सब्स्क्राइब गर्नुस् इन्जिनियरिङ ट्युटोरियल च्यानललाई अनि प्रेस गर्नुस् बेल आइकनलाई अनि पाउनुहोस् नयाँ भिडियोको जानकारी सबभन्दा अगाडि।
Hello guys, this is Harish Pandit. Welcome to Engineering Tutorial, the changing the way of learning. आज मैले design of steel and timber स्ट्रक्चरको बारेमा म सातौं भिडियो लिएर आएको छु। यसमा हामी पुरै वेल्डेड कनेक्सनको बारेमा ट्युब केहीमा सोध्ने खालको न्युमेरिकलमा आज हामी सोल्भ गर्नेछौँ। र त्यसको बारेमा आज भनेको यो धेरै इम्पोर्टेन्ट सेक्सन हुनेछ। त्यही भएर तपाईँ स्टिल टेबल, कपी, कलम अनि क्यालकुलेटर हातमा लिई म सँगसँगै यो न्युमेरिकल गर्दै जानुहोस् अनि तपाईँलाई बुझ्नमा आउँछ। मात्र भिडियो हेरेर त्यति बेला मात्र कन्सेप्ट आउँछ। यदि तपाईँले कपीमा लेख्नुभयो भने तपाईँको फुलै कन्सेप्ट आउँछ। म यो ढुकको साथ भन्छु है। सबभन्दा पहिला हाम्रो क्वेसन आजको के रहेको छ त्यो पहिला पढौँ होइन। A tie member of the roof consist of two ISA यति साइज यति थिकनेस हैन, angle are connected to either side two of कति 10 mm gusset plates and the member is subjected to the working of यति भनेको यति हामीले पुल गर्छौँ, फोर्स लगाउँछ अनि भन्छ के design the welded connection, assume the connection are made in workshop. के भनेको छ आइएसए, IS भनेको के हुन्छ खासमा इन्डियन स्ट्यान्डर्ड एंगल सेक्सन। कस्तो टाइपको सेक्सनहरू हुन्छ नि मैले फर्स्ट भिडियोमा भनिसकेको छु। यदि तपाईँले यो बुझ्नु भएन भने त्यहाँ जानुहोस् अनि त्यहाँ बुझ्नुहोस्। फिगर वाइज मैले फुली डिटेलमा भनिसकेको छु फर्स्ट भिडियोमा। त यहाँ एंगल सेक्सन छ हैन, यहाँ दुईवटा एंगल सेक्सन छ। यसबाट हुन्छ दुईवटा एंगल सेक्सन दिएको छ अनि गजट प्लेटमा भन्छ हामीलाई जोड्नको लागि, अनि थिकनेस दिएको छ यति भनेको यहाँ सही दिएको छ नि त्यसको। यहाँ हेर्नुहोस्, यो हाम्रो एंगल सेक्सन यस्तो हुन्छ। तपाईँ फिगरमा एकचोटि हेर्नुहोस्, म त्यही पनि फिगर यहाँ देखाउन गइरहेको छु। हाम्रो एंगल सेक्सन यस्तो हुन्छ हैन। अब यसको अर्थ के भयो कि 100 को हाम्रो यो यति छ हाइट हैन, अनि ब्रेथ यति छ 75 को, यो 75, अनि 8 mm भनेको यसको थिकनेस हुन्छ। त यो हाम्रो दुईवटा यस्तो दिएको छ, दुईवटा यस्तो छ भनौँ गजट प्लेटमा भन्छ यसलाई जोड्नको लागि ताकि हाम्रो लोड दिँदाखेरि त्यो सहन सकोस् हैन। अनि वेल्डिङ भन्छ गर्नलाई। त गजट प्लेट भनेको यो हाम्रो यति भएको, यो हाम्रो गजट प्लेट हुन्छ हैन। अब भन्छ यहाँ यो मैले यसरी देखाएको छु भनेको यो प्लेटलाई भनेको यो सेक्सनलाई यहाँ भित्र ल्याएको छ हैन, अनि यो एंगललाई यहाँ जोडिएको छ हैन। अब जोड्दाखेरि हाम्रो यो त कति हुने भएको, यो मैले जस्ट यहाँ उठाएर यहाँ लगेँ हैन, अनि माथिबाट यसरी हेर्दाखेरि तलबाट यसरी हामीले के गर्नु पर्यो, वेल्डिङ गर्नु पर्यो यहाँ र यहाँ। अब यसको हामीले प्लेन भ्यू हेर्दाखेरि हामीले यस्तो देखिन्छ। तपाईँ फ्रन्ट साइडबाट हेर्नु चाहे माथिबाट हेर्नुहोस् यस्तो देखिन्छ हैन। त दुईवटा छ भने एउटा यता जाने भयो, एउटा यो साइडमा आउने भयो हैन। अब यो साइडमा आउँदाखेरि हामीले एकचोटि यहाँ वेल्डिङ गर्छौँ, यहाँ वेल्डिङ गर्छौँ, यहाँ वेल्डिङ गर्छौँ, यहाँ वेल्डिङ गर्छौँ हैन। अब यहाँ पनि वेल्डिङ गर्नु पर्यो भनेको यो साइडमा पनि यो त हाम्रो के छ, वेल्डिङ प्लेन छ। यो हामीले के गर्छौँ, यहाँ वेल्डिङ गर्छौँ। अब तर कति वेल्डिङ गर्छ त्यो भनेको मैले L1 माने, यसलाई मैले L2 माने, बुझ्नुभयो हैन। खासमा हामीले L1 र L2 को भ्यालु निकाल्नु छ कि कति लेन्थमा हामीले यसलाई वेल्डिङ गर्दाखेरि हाम्रो स्ट्रक्चर भनेको ड्युरेबल बन्न जान्छ। अब यो साइडमा वेल्डिङ पनि हामीले गर्दछौँ हैन, तर यो साइडको हामीले लेन्थ भनेको हामीलाई दिएकै छ, यति दिएकै छ। त्यही भएर कति यो साइडको हामीले वेल्डिङ कति गर्नुपर्छ त्यो हामीलाई दिएको छैन भनेको यो हामीले L1 र L2 को भ्यालु निकाल्नु पर्ने हुन्छ। यसको फ्रन्ट भ्यू यसरी दिएको छ, दुईवटा सेक्सन भएको कारणले गर्दा हैन। खासमा एउटा सेक्सनमा जुन हाम्रो यो गजट प्लेट छ नि, एउटा एंगललाई हामीले यसरी जडान गर्छौँ, यसरी हामी जोड्छौँ अनि यहाँबाट यसरी हामीले के गर्छौँ, वेल्डिङ गर्छौँ। त यो त बुझ्नुभयो होला कस्तो फिगर के रहेको छ हैन। अनि मैले एंगल सेक्सनलाई यसरी देखाएको छु हैन। अब यो एंगल सेक्सनको पनि हाम्रो सेन्टर अफ ग्रेभिटी हुन्छ। हामीले जति बेला के गर्छौँ, वेल्डिङ गर्छौँ, सेन्टर अफ ग्रेभिटी भनेको एक्सेसको रिस्पेक्टमा गर्दाखेरि हाम्रो सेन्टर अफ ग्रेभिटी यति हुन जान्छ अनि सिवाईको भ्यालु यति हुन जान्छ। तपाईँ स्टिल टेबलमा म अहिले न्युमेरिकल गर्छु, तपाईँ ढुक्क मजाले बुझ्नुहुन्छ कि कस्तो हुँदो रहेछ हैन। त यो त फिगर तपाईँले बुझ्नुभयो। अब म यसपछि म डाइरेक्ट न्युमेरिकल गर्छु हैन, पुरै एकैचोटि सारेर। त्यही भएर यो म मेट्दैछु, यो फिगर पहिला तपाईँसँग बुझ्नुहोस्। अब हामीसँग यो फिगर हुँदैन। हामी क्वेसन हेरौँ कि मैले सोलुसन तपाईँलाई एकैचोटि म गरिदिएछु, किनकि टाइम यो भिडियोको लेन्थ धेरै भएर मैले मेनुअली गराउन गइरहेको छैन, मैले एकैचोटि सोल्भ गरिदिएछु। अनि यसमा हामी बुझौँ, डिटेल रूपमा हामी बुझौँ है। त यहाँ हाम्रो के दिएको छ, यो लोड दिएको छ हैन। मैले अघिको भिडियोमा भनिसकेको छु कि लोड दिँदाखेरि हामीले त्यसलाई फ्याक्टर्स लोड अथवा डिजाइन लोड बनाउनु पर्छ हैन। त भनेको त्यहाँ एउटा फ्याक्टरले मल्टिप्लाई गर्नुपर्छ। त मैले वर्किङ लोड भनेको हाम्रो 300 किलोन्युटन दिएको छ, मैले factor load 1.5 into 300 मैले बनाइदिएँ हैन, हाम्रो भ्यालु यति आयो। अब यसमा हाम्रो के दिएको छैन भनेको स्टिलको जुन ग्रेड छ नि त्यो हाम्रो दिएको छैन। त स्टिलको ग्रेड हाम्रो हामीले दिएको छैन भने हामीले Fu equal to ultimate load strength of the steel भनेको 410 भनेको हामीले मान्छौँ हैन। यो त बुझ्नुभयो। अब यहाँ के भनेको छ कि यो सोपमा बनाएको छैन। अब भनेको सोपमा बनाउँदाखेरि हामीले फ्याक्टर गामा एमभी को भ्यालु 1.25 लिन्छौँ। यदि हामीले फिल्डमा बनायो भने 1.5 लिन्छौँ। त भएर मैले 1.25 लिएँ हैन। अब यसको यहाँ हेर्नुहोस्, यसको अर्थ के हुन्छ? यसको अर्थ हाम्रो भयो 100 इन्टु 75 इन्टु 8 mm को हाम्रो के छ, यसको भनेको हाम्रो सेक्सन भनेको एंगल सेक्सनको त्यसको हाम्रो त्यसको के छ साइज छ। मैले भनिसकेको छु के भनेर हैन। अब तपाई टेबलमा जानुस्, टेबल कति नम्बरमा जानुस्, 110 मा जानुस्, पेज नम्बरमा त्यतिमा जानुस्, तपाई थाहा गर्नुस् कि 100 इन्टु 75 दिएको होला हैन। अनि फेरि एउटा अर्को भर्टिकल रोमा 8 mm को लागि हाम्रो थिकनेसको लागि हाम्रो के दिएको छ, सेन्टर अफ the gravity हाम्रो एक्सेसको अथवा वायरको रेस्पेक्टमा दिएको छ। तपाई त्यहाँ सेन्टिमिटरमा दिएको छ, मैले यहाँ एमएम मा चेन्ज गरेँ किनकि हाम्रो सबै डायमिटर भनेको यहाँ एमएम छ हैन। त यो तपाई फाइन्ड आउट गर्नुस्, मैले डाइरेक्ट यहाँ लेखिदिएको छु 110 मा गएर पेज नम्बर यतिमा हैन। अब थिकनेस अफ the weld, अब थिकनेस अफ the weld यहाँ हेर्नुस् त, यदि मैले यहाँ यो हाम्रो गजेट प्लेट छ, यो हाम्रो भनेको जुन सेक्सन हामी जोड्छ त्यो हैन। त यहाँ जुन हामी दिन्छौँ नि यो थिकनेस अब कुन लिनुपर्छ, यो गजेट प्लेटको थिकनेस हाम्रो दिएको छ यहाँ 10 mm, अनि हाम्रो एंगल सेक्सनको थिकनेस दिएको छ 8 mm हैन। त सबभन्दा जुन कम mm को थिकनेस हुन्छ नि त्यो हामीले लिनुपर्छ। यहाँ हेर्नुस्, थिकनेस अफ the weld भनेको त यस इक्वल टु हाम्रो फर्मुला हुन्छ। त्यो फर्मुला के छ भनेको यहाँ हामीले एंगलमा जुन यदि तपाई रेक्टेंगलमा के गर्नु भएको छ भनेको यहाँ जुन वेल्डिङ गर्नु भएको छ नि त्यो भनेको हाम्रो रेक्टेंगल टाइपको एंगलमा हुन्छ हैन। त्यति बेला हामीले 1.5 बाट भनेको त्यसको म्याक्सिमम अथवा मिनिमम भनेको वेल्डिङ कति गर्छौँ, कतिको रेन्जमा गर्छौँ, 10 देखि 12 को रेन्जमा गर्दाखेरि हामीले 5 mm को जुन हामीले दिन्छौँ नि, तर यहाँ एंगल सेक्सनमा हामीले यहाँ राउन्ड गर्छौँ क्या वेल्डिङ। त्यही भएर राउन्ड वेल्डिङ गर्दाखेरि हाम्रो फर्मुला तपाईँ क्लोज नम्बर यतिमा जानुहोस्, त्यहाँ पुरै लेखिएको छ। र यसको value thickness of the weld हामीले गर्दा 3/4, अनि यो 8 भनेको यो थिकनेसमा सबभन्दा कम थिकनेस कसको छ, हाम्रो सेक्सनको छ जुन आइस के अरे एंगल सेक्सन छ। त्यही भएर 3/4 इन्टु 8 यो हाम्रो 6 mm आयो। यदि यहाँ 6 mm आयो तर कुनै बेला हाम्रो 2 mm पनि आउन सक्छ। त 2 mm को अर्थ के हुन्छ यहाँ कि जुन हामी थिकनेस अफ the weld लिन्छौँ नि त्यो 6 mm भन्दा भने कम हुनु भएन क्या, तर हाम्रो यहाँ 6 mm आएको छ, त्यही भएर कुनै आपत्ति छैन यसमा। अब म्याक्सिमम कतिसम्म लिन सक्छु त? म्याक्सिमम भनेको S equal to T minus 1.5, त 8 माइनस 1.5 गर्दाखेरि 6.5 म्याक्सिमम हामी यो लिन सक्छौँ, मिनिमम हाम्रो यो आएको छैन। त अब हामीले कुनै एउटा एज्युम गर्नु पर्यो त्यो बिचमा, त एज्युम भनेको हामीले 6 mm गर्छौँ यसको नजिकमा। त मैले 6 mm छ, त्यही भएर we provide S equal to हामीले जुन थिकनेस अफ the welding जुन हामी गर्छौँ नि त्यो हाम्रो 6 mm को हाम्रो हुने भयो हैन। यो त बुझ्नुभयो। अब इच एंगल यहाँ हेर्नुहोस्, यहाँ दुईवटा हाम्रो एंगल सेक्सन दिएको छ, तर लोड भनेको 450 हाम्रो लागि फ्याक्टर फोर्स प्रोभाइड गरेको छैन। त्यही भएर हामीले इच एंगल जुन एंगल हाम्रो छ नि एंगल सेक्सन त्यो भनेको हाम्रो आधा आधामा यहाँ बाँडिँदै जान्छ, किनकि यो दुईवटा यहाँ प्रोभाइड भएको कारणले गर्दा, यो तिनवटा भएको कारणले गर्दा हामीले तिनले डिभाइड गर्थ्यौँ। यदि एउटै प्रोभाइड गरेको भए हाम्रो 450 नै हुन्थ्यो यो डिजाइन लोड, यो याद राख्नुहोस् है। त्यही भएर म नयाँ क्वेसन गराउन गइरहेको हुन्छु। इक्जाम पनि यस्तै टियु पियु केयु सिलेबसमा नयाँ नयाँ क्वेसन नै आउँछ, त्यही भएर नयाँ नयाँ क्वेसनको कन्सेप्ट हुनु अलि अनिवार्य छ। अब LW be the total length of the weld required, मैले एलडब्ल्यू पनि टोटल लेन्थ यो छ नि त्यो मैले एज्युम गरेँ एलडब्ल्यू होइन, कतिमा हामीले वेल्डिङ गर्न गइरहेका छौँ। अब यहाँ हेर्नुहोस्, हामीलाई यो थ्रोट थिकनेस चाहियो। थ्रोट थिकनेस तपाईँलाई थाहा छ नि, जस्तै मैले यहाँ वेल्डिङ गरेँ, यसरी मैले यदि वेल्डिङ गरेँ भने त यहाँ त यो जुन थिकनेस छ नि यो हाम्रो थ्रोट थिकनेस आउने भएको, अनि यो छ नि यो भनेको हाम्रो यस हुन्छ, यो भनेको टिटी हुन्छ, याद राख्नुहोस् हैन। त यहाँ टिटीको भ्यालु के इन्टु यस हुन्छ, मैले अघिको भिडियोमा कहाँबाट यो फर्मुला आएको छ मैले भनिसकेको छु। अब यहाँ हामीलाई यसमा कति एंगलमा हामीले वेल्डिङ गर्ने भनेर दिएको छैन, त्यही भएर कति एंगलमा वेल्डिङ दिएको छैन भने हामीले त्यो एंगल भनेको 90 डिग्रीमा लिन्छ जहिले पनि, याद राख्नुहोस् हैन। टिटी इक्वल टु यो के को भ्यालु हामीले 90 डिग्रीमा राख्दाखेरि 0.707 हुन्छ, मैले यहाँ 0.7 लिएँ, अनि यसको भ्यालु हाम्रो 6 यहाँ आएको छ, हाम्रो 4.2 mm आयो भनेको थ्रोट थिकनेस आएको हैन। यो त बुझ्नुभयो। अब हामीले equating the strength of the weld to the factor load, अब किन हामीले इक्वेटिङ गर्नु पर्यो कि जति हामीले फ्याक्टर लोड लगाउँछ नि त्यति नै हाम्रो वेल्डिङको के हुनु पर्यो, त्यसको स्ट्रेन्थ हुनु पर्यो।
किनकि हामीले त्योसँग यदि बराबर गरेनौँ भने हाम्रो लोड जति दिन्छ त्यहीसँग हाम्रो स्ट्रेन्थ बराबर हुनु पर्यो नि त्यो वेल्डिङको। यदि कम भयो भने हाम्रो त ब्रेक हुन जान्छ, भनेको लोड कोल्याप्स हुन जान्छ। त्यही भएर जुन हाम्रो डिजाइन लोड आउँछ नि, त्यसै लोडसँग हामीले स्ट्रेन्थ अफ the weld हामीले इक्वल गर्नुपर्छ। अनि त्यहीबाट हामीले विभिन्न प्रकारको भ्यालुहरू त्यहाँबाट निकाल्छौँ। त यहाँ हेर्नुहोस्, यति आएको छ, मैले किलोमिटरमा छ, मैले 10 टु पावर यति गरेँ। यति गरिसकेपछि यहाँ हेर्नुहोस् त, हैन, यो वेल्डको स्ट्रेन्थ कति हुन्छ? FU by root 3 gamma MV हुन्छ नि। यो त तपाईँलाई थाहै छ, चाहिँ अघिको भिडियोमा मैले भनिसकेको छु, कति नम्बर क्लोजमा गएर हेर्नु छ। अनि एलडब्लु भनेको यति भएको होइन, एलडब्लु हामीले थाहा छैन, यो थाहा छ, यो सबै थाहा छ होइन। अब यहाँबाट एलडब्लु भ्यालु यति आयो। अब एलडब्लु पनि कति आउँदाखेरि अब कसैलाई भने तपाईँ यतिमा वेल्डिङ गर्नु, यतिमा वेल्डिङ गर्दाखेरि कहाँ गाह्रो हुन्छ नि, कुनै एउटा हामीलाई डिफिनेट साइज हुनु पर्यो। त्यही भएर मैले डिफिनेट साइज गर्नु 283 मैले एमएम माने होइन, तपाईँ अलि बढी पनि मान्न सक्नुहुन्छ, केही छैन। अब यहाँ के गर्नु पर्यो, यो फिगरमा हेर्नुहोस्, यो L1 छ, यो L2 छ होइन। यसको सेन्टर अफ ग्रेभिटी, यसको सेन्टर अफ ग्रेभिटी हामीले कोइन्साइड हुने गरी हामीले यहाँ एजुम गरेर यहाँबाट हामीले कन्सेप्ट लगाएर हामी यहाँ भ्यालु पुट निकाल्छौँ होइन। एल र L2 को रिलेसन हामी निकाल्छौँ। To make the center of gravity of the weld coincide with the that of the angle, त्यो एङ्गल सेक्सन छ नि, त्यसमा कोइन्साइड हुनु पर्यो। त यहाँ कोइन्साइड गर्दाखेरि L1 is equal to हाम्रो यो 31 आएको छ होइन। त यो भ्यालु हाम्रो कति हुने भएको त 100, यो टोटल दिएको छ हाम्रो यहाँबाट होइन, अनि यो 31 आएको छ मैले यहाँ निकाले अनुसार होइन। त अब यो कति भ्यालु आउनु भयो त 100 माइनस 31 होइन। त यो L2 को यहाँदेखि डिस्टान्स, L1 को यहाँदेखि डिस्टान्स हामीले यहाँ के गरे कोइन्साइड गराइदिए होइन। त हाम्रो L1 देखि L2 को रिलेसन हाम्रो आयो। तर कुनै कुनै बेलामा हामीले यहाँ मोमेन्टको इक्वेसन लगाएर हामीले L1 र L2 बिचको के रिलेसन निकाल्छ, यो याद राख्छ होइन। त्यस्तो म क्वेसन अहिले म गराइदिन्छु, केही छैन। अब के गर्नु पर्यो, तर हाम्रो L1 र L2 बिचको कति आयो वेल्डिङ, टोटल वेल्डिङ डिस्टान्स हाम्रो यति आएको छ होइन। त टोटल यसको ठाउँमा मैले L1 plus L2 लेख्ने भएँ होइन। एलडब्लु को ठाउँमा मैले के लेख्ने भएँ, L1 plus L2 होइन। टोटल हाम्रो कति आएको छ 283 होइन। अनि L1 को भ्यालु हाम्रो कति आएको छ यो रिलेसनमा, त मैले यहाँ के लेख्ने भएँ 69 by 31 L2 plus L2 283 होइन। त हाम्रो L2 equal to यहाँबाट 87 mm आयो। त्यस्तै L1 equal to हाम्रो 196 mm आयो। यही हामीहरूलाई निकाल्नु पर्ने थियो होइन। त फाइनली हामीले के भन्न सक्छौँ यहाँ फाइनली कि 6 mm को के छ हाम्रो वेल्ड गर्नुपर्ने भयो, कतिमा गर्नुपर्ने भयो त L1 equal to हाम्रो 160 यति भएको, अनि L2 equal to हाम्रो 87 mm हुने भएको। यो हाम्रो फाइनल डेस्टिनेसन निकाल्नु पर्ने थियो होइन यो क्वेसनको लागि। यो मेरो तपाईहरुले मजाले बुझ्नु होला, मलाई विश्वास छ होइन। अनि एकचोटि प्र्याक्टिस गर्नु, फेरि यसलाई रिभ्यू गरेर एकचोटि फेरि हेर्नुहोस्, कपीमा लेख्नुहोस्, अनि तपाई ढुक्क हुनुहुन्छ। अनि यस्तै यस्तै क्वेसनहरू तपाई म्यानुअलबाट हेर्नुहोस्, कुन एसके दुगालको बुक छ लाइब्रेरीबाट लिनुहोस् अनि प्र्याक्टिस गर्दै जानुहोस् अनि बुझ्नमा आउँछ होइन। तबसम्मको लागि तपाई अर्को भिडियोहरू हेर्न चाहनुहुन्छ भने स्टिलको स्ट्रक्चरल एनालाइसिसहरूको तपाई प्लेलिस्टमा गई हेर्न सक्नुहुन्छ। अब यस पछिको भिडियोमा म इसेन्ट्रिसिटी वेल्डिङ छ नि, त्यो म त्यसको थ्योरी लिएर आउनेछु अनि त्यसमा म फुल्ली डिटेलको साथ हामी पढाउँला। तबसम्मको लागि thank you for watching.